हुम्ला जिल्लाको सदरमुकाम सिमकोटमा अवस्थित मानसरोवर नमुना माध्यमिक विद्यालयका पूर्व छात्रा यानि नाम्खा गाउँपालिका वडा नम्बर ३ खगालगाउँ निवासी हाम्रो नानी, हाम्रो सबै सरहरू स्टाफहरूको अत्यन्तै एकदमै प्रिय नानी, जो मेजर इङ्ग्लिस लिएर कक्षा 11 12 उत्तीर्ण भएकी थिइन्। तत्कालै लाइसेन्सको एक्जाम पनि पास गरेर लुम्बिनी प्रदेश बाट शिक्षक सेवा आयोगको नि.मा.वि. तह अङ्ग्रेजी विषयमा नाम निकालेर तिनाउ गाउँपालिकाको वडा नम्बर 5 मा अवस्थित आदर्श आधारभूत विद्यालयमा नि.मा.वि. अङ्ग्रेजी शिक्षकको रूपमा जो पोस्टिङ भएकी छन् हाम्रो छिरिङ दाडोन नानी। अब यो लामो समयपछि उनी अहिले यहाँ जिल्लामा फर्किएको हुँदा यहाँ हाम्रो मानसरोवर बहु क्याम्पसको स्नातक तेस्रो वर्षको विद्यार्थी पनि हुन्। यो शिक्षक सेवा आयोगको परीक्षाले गर्दाखेरि बिचमा एक्जाम दिन पाइनन्, उनको धेरै एक्जामहरू छुटेको थियो र अहिले उनी यहाँ एक्जाम दिन आएको बेलामा यहाँ सरलाई मलाई यहाँ भेट्न आएकी छन् र भेट्न आउने क्रममा मैले कसरी यो सफलता प्राप्त भयो र अरू आफ्ना साथीहरू, आफ्नो जुनियर भाइ बहिनीहरूलाई पनि के सुझाव दिन उहाँ चाहनुहुन्छ, कसरी सफलता हात पर्दछ भन्ने कुराको बारेमा म यहाँ केही कुराकानी गर्न गइरहेको छु। अर्को कुरा मैले भन्नै पर्छ, यो लामा कम्युनिटीमा पढे लेखेका मानिसहरू एकदमै कमै छन्। हुन त यहाँ स्नातकोत्तर गरेका पनि छन्, डाक्टर इन्जिनियर पढेका पनि छन्, जागिरदार पनि छन्, तर धेरै जसो व्यापार व्यवसायमा लाग्ने, आर्थिक उन्नति प्रगति गर्ने, सामाजिक प्रतिष्ठा त्यतैबाट उनीहरूले हासिल गर्न खोज्ने त्यो सोच भएको त्यो कम्युनिटीबाट थोरै पैसा भए पनि सरकारी जागिरमा प्रवेश गर्ने सोच कहाँबाट आयो आदि इत्यादि कुराहरूको बारेमा म नानीसँग यहाँ केही भलाकुसारी गर्न गइरहेको छु। ल नानी, मैले स्वागत गरेँ मेरो युट्युब च्यानल शिवशरण पौडेलको युट्युब च्यानलमा। मैले यो भूमिकामा जुन कुराहरू मैले बताएको छु त्यो सबै नानीकै मुखबाट आउनको लागि मैले अनुरोध गरेँ।
नमस्कार सबैजनामा। सर्वप्रथम त मेरो सफलताको पछाडि धेरैजनाको हात छ। त्यसै सबैभन्दा पहिला चाहिँ मेरो आदरणीय अभिभावकलाई एकदमै मनबाट नै, हृदयबाट नै एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरू बिना यो सफलता सायद हुन्थेन होला। अनि त्यस्तै गरेर मेरो दिदीहरू, उहाँहरू एकदमै एकदमै नै उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ यताको होइन मेरो यो यात्रामा चाहिँ। अनि त्यसै गरेर हाम्रो यहाँ मानसरोवर नमुना माध्यमिक विद्यालयका सम्पूर्ण गुरुहरूप्रति एकदमै मनबाट नै सम्मान उहाँहरूलाई के अरे आभार गर्दै उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति राम्रो गाइड गर्नुभयो, उहाँहरूले ममा एउटा विश्वास गर्नुभयो अनि एकदमै प्रेरित गराउनुभयो, त्यही भन्न चाहन्छु सबैजनालाई। अनि म चाहिँ खासमा आयोग दिँदाखेरि माथि केर्मीमा म कार्यरत थिएँ। अनि त्यहाँ कार्यरत हुँदाखेरि चाहिँ हिउँदै बिदामा चाहिँ म तल ट्युसनहरू पढ्नको लागि काठमाडौँतिर जान्थेँ। अनि त्यस्तै गर्दाखेरि त्यहाँ हिउँदमा ट्युसन पढ्दै अनि फेरि माथि कार्यरत केर्मीमा पढाउँदै गर्थेँ। अनि त्यहाँको स्टाफहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि मलाई एकदमै हौसला दिनुभयो, उहाँहरूले एकदमै ममा विश्वास राख्नुभयो। त्यस्तै हो भनौँ सर।
लाइसेन्सको एक्जाम दिन जाने बेलामा पनि हाम्रो उहाँ सिमीकोट लाग्नमा भेट भएको थियो। मैले बेस्ट अफ लक भनेको थिएँ हजुरलाई, होइन?
हजुर हजुर सर।
अनि हजुरको अर्को साथी पनि हुनुहुन्थ्यो नि लाइसेन्सको एक्जाम दिन जानुभएको, उहाँ उत्तीर्ण हुनुभयो?
ए उहाँ चाहिँ खोइ अहिले थाहा भएन सर।
अनि हजुर काठमाडौँमा कहाँ बसेर पढ्नुभयो ट्युसन? अनि यो
सर ट्युसन चाहिँ मलाई चाहिँ होस्टेलमा बस्ने एकदमै त्यो के भन्छ मेरो दिमागबाटै त्यस्तो आएको थियो सर। अब त्यहीँ राम्रो हुन्छ, अब एकदमै अब हो हल्ला पनि हुँदैन, आफूलाई बढी समय दिन सकिन्छ भनेर चाहिँ मैले पुतली सडकतिर होस्टेलमै बसेर पढेको छ।
अब यो खाना पकाउँदा अर्धा समय पनि एकदम वेस्ट हुने, होस्टेलमा त उसैले पकाइन्छ, कपडा धोइदिन्छ, होइन?
हजुर। कपडा त सर, कपडा चाहिँ आफूले धोयो सर।
ए हजुर,
अनि त्यहाँ के हुन्छ भन्दाखेरि जस्तै साथीहरू भेट्यो भने फेरि यता घुम्न मन लाग्ने, उता त्यस्तो हुन्छ सर। अनि त्यस्तै गरेर अलि अब जसरी तसरी पनि निकाल्छु भनेरै कोसिस तयारमा थिएँ सर। त्यसैले एकदमै आफूलाई दिनमा सर अब ठ्याक्क घन्टा चाहिँ थाहा भएन भनौँ सर, तर एकदमै पढ्दाखेरि चाहिँ एकदमै फोकस गरेर पढेँ सर।
दिनमा कति घन्टा पढ्नुहुन्थ्यो? हजुर, बेलुका राति कति बेलासम्म पढ्नुहुन्थ्यो?
राति त सर त्यस्तै भन्नुहुन्छ नि सर, अब निन्द्रा चाहिँ एकदमै आवश्यक हुन्छ भनेर सर। त्यसैले मलाई एकदमै धेरै चाहिँ त्यो राखेन सर ग्याप। अनि त्यसै गरेर 10-11सम्म चाहिँ पढ्थेँ सर म।
ए 10-11 बजीसम्म।
हजुर सर।
पढ्नुहुन्थ्यो। बिहान कति बेला उठ्नुहुन्थ्यो?
बिहान त 4 बजीतिर उठ्थेँ सर।
4 बजीतिर उठ्ने भने त तपाईँको कडा मेहनत हो।
हजुर सर।
यहाँ त अब साँझमा खाएर सुत्ने, बिहानभरि अनि सुत्ने, भोलिबाट पढाउँला भन्ने त्यस्तो बानी हुन्छ नि प्रायः जसो विद्यार्थीहरूको, होइन?
हजुर सर, अब मेहनत त गर्नुपर्छ सर, मेहनत बिना त केही पनि हुँदैन सर। अब भाग्यहरू पनि भन्छ सर। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि सर, 75% त अब भाग्य भए पनि नभए पनि 75% त मेहनतमै लाग्छ जस्तो लाग्छ सर।
मेहनत। हजुर हजुर।
25% चाहिँ भाग्यमा हुनसक्छ सर, त्यही भन्छ सर। मेहनत चाहिँ।
तपाईँ हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयमा 7 कक्षामा पढ्न आउनुभएको होइन?
हजुर सर, म 7 कक्षामा।
त्यो 72 सालमा भूकम्प गयो होइन?
हजुर।
अनि भूकम्प गएपछि अनि काठमाडौँबाट आउनुभयो।
हजुर सर।
भूकम्पको केही याद छ तपाईँलाई?
भूकम्पको छ सर थोरै थोरै। त्यो बेला म निकै नै सानै थिएँ सर। अनि त्यो बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि भूकम्प आउँदाखेरि चाहिँ अब अरूलाई हेर्दाखेरि चाहिँ एकदमै गम्भीर अवस्थामा जस्तो देखिन्थ्यो।
हजुर,
त्यो बेला म त यति सानै थिएँ, त्यो बेला त नबुझ्ने, पिङ खेलेको जस्तो थियो सर त्यो बेला त।
नबुझ्ने, मजा आयो जस्तो भयो। यो मरिन्छ अरिन्छ यस्तो भन्ने थाहा भएन।
अँ थियो भएन सर, त्यो बेला एकदमै फरकै।
ए, अनि तपाईँले पहिलोचोटि अब चट्ट परीक्षा दिएर अनि नाम निकाल्नुभयो, लिखितमा नाम निकाल्नुभयो, अनि अन्तर्वार्तामा पनि तपाईँ सफल हुनुभयो। त्यति बेला कस्तो फिलिङ भयो तपाईँलाई? अनि यो
एकदमै राम्रो सर, एकदमै धेरै नै खुसी लाग्यो सर। अब आफ्नो अब मेहनतको त्यो परिणाम देखेपछि सर अब कस्तो हुन्छ होला सर, त्यस्तै एकदमै साह्रै खुसी लाग्यो सर एकदमै।
साह्रै खुसी लाग्यो होइन? अनि पहिला अनि कसलाई अब यो खुसीको खबर कसलाई सुनाउनु भयो पहिला? अनि
सबैभन्दा पहिला यस्तो थियो सर, मलाई चाहिँ त्यो केर्मीमा बस्दाखेरि त्यस्तो नेटवर्क राम्रो थिएन सर।
हजुर,
त्यो बेला चाहिँ बिनाजुहरूले चाहिँ माथि यलङबाट कल गरेर अनि बिनाजुको बाबा आमाहरूले चाहिँ थाहा पाएर अनि मलाई त्यस्तै खाताहरू गर्नुभयो। त्यसपछि डाइरेक्ट मैले आमालाई फोन गरेँ सर।
गुड, आमालाई फोन गर्नुभयो।
हजुर।
आमाले कुरो बुझ्नुभयो होला नि, म यसरी पास भएँ, नि.मा.वि.
हजुर हजुर।
टिचर भएँ, थाहै भएँ भन्नुभयो।
हजुर, उहाँहरू त एकदमै खुसी हुनुहुन्थ्यो सर, धेरै नै खुसी हुनुहुन्थ्यो सर।
अनि के भन्नुभयो आमाले? अनि धेरै खुसी हुनुभयो है?
त्यो चाहिँ मेरो सेकेन्ड पेपर निस्किँदाखेरि हो सर।
ए
अनि त्यो पुरै इन्टरभ्यू नै क्लियर भएर निस्किँदाखेरि चाहिँ मैले फर्स्टमा त्यही आमा बाबाहरूलाई नै कल गरेको हजुर, धेरै खुसी हुनुभएछ।
कल गरेँ, धेरै खुसी हुनुभयो उहाँहरू अनि।
अरूले त त्यहाँ देखिसक्नु भयो रहेछ, उहाँहरूलाई चाहिँ अब अलिकति उहाँहरू अशिक्षित नै हुनुहुन्छ, त्यसैले मैले कल गरेर भने उहाँहरूलाई चाहिँ।
हो। अनि पाल्पा रोज्नुभयो अनि?
हजुर सर।
ए, पाल्पा जिल्ला कस्तो लाग्यो अनि?
पाल्पा एकदमै राम्रो छ सर, एकदमै धेरै राम्रो छ।
ए, अनि एउटा सुरुमा तपाईँले जस्तै अब 12 कक्षामा पढ्दाखेरि त्यति बेला अभ्यास शिक्षण गर्नु पर्थ्यो माइक्रो टिचिङमा, अनि आफ्नै सरहरू र आफ्नै साथीहरूलाई पढाउनु भएको थियो तपाईँले इङ्ग्लिसको लेसन प्लान बनाएर। मलाई अस्ति भर्खरै हो जस्तो एकदम पुरा मलाई एकदम ताजै छ, मलाई याद छ। राम्रो तपाईँले टिचिङ गर्नुभएको थियो कक्षामा माइक्रो टिचिङ। हामी पनि पछाडि बसेका थियौँ, सरहरू बस्नुभएको थियो, इङ्ग्लिस सरहरू सबै सर बस्नुभएको थियो र विद्यार्थीहरू भनेका तपाईँकै सहपाठी साथीहरू थिए। त्यो त तपाईँले नम्बर प्राप्त गर्नको लागि पढाउनु भएको थियो। पछि तपाईँले शिक्षक सेवा आयोग पास गरिसकेपछि रियल कक्षा कोठामा गएर पछि तपाईँले रियल कक्षा कोठामा गएर पढाउँदाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
मलाई चाहिँ एकदमै राम्रो सर। सबैभन्दा पहिला चाहिँ एकाडेमीमा चाहिँ मलाई त्यो पहिला अगाडिको अलिकति अनुभव भएर चाहिँ एक्सपिरियन्स भएर चाहिँ हजुर अस्थायी शिक्षकमा काम गरेको त्यो एक्सपिरियन्सले चाहिँ एकदमै मलाई सहयोग गरेको थियो।
हो, एक्सपिरियन्स थियो, अस्थायी शिक्षक भएर काम गर्नु थियो। हो, हजुर।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, मलाई यस्तो अपर्च्युनिटी दिनुभयो है, मेरो यस्तो कलाहरू अब देखाउनु भनौँ न सर, अलि केही भयो नि अब त्यस्तो त्यो अनुभवले गर्दा चाहिँ एकदमै अब त्यस्तो कठिन भएन सर मलाई।
हो,
एकदमै अब विद्यार्थीहरू घुलमिल हुनसँगै त्यस्तै गरेर उनीहरूको मनोवैज्ञानिक होइन सर, मनोविज्ञानहरू बुझ्न एकदमै सजिलो भयो सर।
तपाईँ सानो मान्छे चट्ट पास गरेर यस्तो कलिलो उमेर जाँदा त त्यहाँको स्टाफहरू पनि दङ पऱ्यो होला होइन?
सर, धेरैजनाले त्यही भन्नुहुन्छ सर, ए हो र भन्नुहुन्छ। अनि त्यो सञ्चय कोष बनाउन गएको थिएँ सर बुटवलतिर, त्यहाँ चाहिँ के भन्नुभयो भन्दाखेरि मेरो नागरिकता हेर्दै अनि मेरो अनुहारमा हेर्दै चाहिँ तपाईँलाई विद्यालयमा टिचर बनेर चिन्नुहुन्छ कि स्टुडेन्ट बनेर चिन्नुहुन्छ भन्नुभयो त्यो बेला चाहिँ। तर त्यहाँ यस्तै भन्नुहुन्छ एकदमै।
ए, कोही त विद्यार्थी पनि तपाईँभन्दा ठुला ठुला होला 8 कक्षामा नि?
कुनै हाइट चाहिँ ठुलो छ सर, हाइट
हाइट ठुलो छ होइन? अब एजले त ठुलो कुरो हुनु भएन, हाइटले ठुला ठुला छन् होइन?
हजुर, हाइटले ठुला ठुला छन् हजुर, कुनै हजुर एकदमै
हो, रेस्पेक्ट नै गर्छन् होइन विद्यार्थीहरूले, दङ्ग पर्छन् होला, उदारी नै भन्नुभएको छ अनि यो। हो।
एकदमै अब आफ्नो साथी जस्तै नै गर्छु म पनि सर।
अनि एउटा के अब दाडनजी, तपाईँको यो लामा कम्युनिटीमा यो नडाँटिकन भन्नै पर्छ। हेर्नुहोस्, बालविवाह छ, अनि नपढ्ने, बिजनेस व्यापारतिर लाग्ने त्यस्तो छ। केटा मान्छेहरू त खालि अनि व्यापारतिर लाग्ने, व्यवसायतिर लाग्ने, केटी मान्छे पनि बल्ल बल्ल अब एससी पास गर्यो, 11-12 पढ्दा पढ्दै अनि विवाह गर्ने जाने, अनि त्यो व्यापारलाई नै प्राथमिकता दिने, कसरी हुन्छ पैसै कमाउनुपर्छ जसरी भए पनि भन्ने त्यस्ता कतिपय धेरै के साथीहरू अधिकांश त्यस्ता छन्। तपाईँ मात्रै यता यो सरकारी सेवातिर प्रवेश गर्नुभयो, छोरी मान्छे त एकदमै कमै होलान् यसरी थाई टिचर भएको सायद यता नाम्खातिर अरू छन् छैनन् होला, हेर्नुहोस् छैनन् होला हेर्नुहोस्।
छैन क्या हो
अझ नि.मा.वि. इङ्ग्लिस टिचर छोरी मान्छे त तपाईँ नै मात्रै जस्तो लाग्छ, छोरा मान्छेहरू त अरू पनि छन्। उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त? कि तपाईँले यो बाटो बिराएँ, मैले गल्ती गरेँ, ए धेरै पैसा कमाइन्थ्यो, व्यापार व्यवसाय चाइनातिर गएर काम गरेका भए भन्ने त त्यस्तो छैन पछुतो?
उहाँहरूलाई चाहिँ? सर त्यस्तो त एउटा पनि छैन सर। यदि त्यस्तो हुन्थ्यो भने सर म त +2 अथवा 8 पढ्दै छोड्थेँ सर।
छैन, 8 पढ्दै छोड्थ्यो होइन?
छोड्थेँ सर। अब त्यो अब बिजनेसहरू गर्नलाई त्यस्तो अब डेन्जर पनि यहाँको अनुसार चाहिँदैन सर। अनि त्यस्तो यदि त्यस्तो मेन्टालिटी थियो भने त सर त्यही बेला छोड्थेँ। तर त्यो बेला मेरो साथीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि आफ्नो पढाइलाई चाहिँ एकदमै निरन्तरता दिनुहोला, किनकि अन्तिममा काम लाग्ने नै आफ्नो पढाइ नै हो जस्तो लाग्छ।
ती साथीहरूलाई के भन्नुहुन्छ अब?
जुन चाहिँ हाम्रो अब कुनै चाहिँ एकदमै अस्थायी जस्तो हुन्छ नि त, बिजनेसमा अब लाग्नु नराम्रो चाहिँ होइन सर, अब आफ्नो इच्छा हो है। तर चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि उहाँहरूलाई चाहिँ अब पहिलो प्राथमिकता चाहिँ आफ्नो पढाइलाई दिनुपर्छ जस्तो लाग्छ सर।
यो पढाइलाई हामीले निरन्तरता दिएर अगाडि बढायौँ भने पनि त त्यहाँबाट पनि हामीले आर्थिक उपार्जन गर्न त सकिन्छ नि।
अच्छा हजुर हजुर हजुर
धेरै धेरै पो हामीलाई के चाहियो, कर्म हामीले गर्न सक्छौँ, मान सम्मान, इज्जत, प्रतिष्ठा, सामाजिक प्रतिष्ठा त यताबाट नै प्राप्त हुन्छ। सेवा गर्न पाइन्छ शिक्षण पेसामा रहेर बालबालिकाहरूलाई, होइन?
हजुर सर, त्यो त एकदमै सर त्यही भन्न चाहन्छु म चाहिँ सर।
ल ल छिरिङ दाडोनजी, तपाईँ आउनुभयो, हामीलाई भेट्न आउनुभयो, एकदम खुसी लाग्यो। हामीलाई पनि भेटेरै बधाई दिन हामीलाई मन लागिरहेको थियो, भेटेर बधाई दिन मन लागिरहेको थियो, तर धेरै टाढा भेट भएको थिएन। अहिले यो स्नातक तेस्रो वर्षको परीक्षा दिन पनि आउनुभएको कारणले गर्दाखेरि त्यति टाढादेखिबाट खर्च गरेर आउनुभएको छ। पढाइलाई त तपाईँले प्राथमिकता दिनुहुन्छ भन्ने तपाईँको व्यवहारबाट पनि प्रमाणित भएको छ। अब म त जाहिर थाहै भयो, नि.मा.वि. इङ्ग्लिस टिचर भइहालेँ, के पढ्नु पर्यो भनेर कानमा तेल हालेर बस्नु भएन। तपाईँको त्यो छुटेको, अब त्यो मिस भएको होइन, मिसिङ भएका छन् धेरै सब्जेक्टहरू, अब झ्यापझुप दिनको लागि अहिले यहाँ यो तेस्रो वर्षको एक्जाम दिनको लागि तपाईँ आउनुभएको छ र पढाइलाई पनि तपाईँले निरन्तरता दिनु भइरहेकै छ, अब दिनुहुनेछ। अझै पनि तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि एकदमै हार्टली कङ्ग्रेचुलेसन तपाईँलाई भन्दै तपाईँको यो जुन प्रगतिका पाइलाहरू निरन्तर अगाडि बढिरहन्, नरोकिउन्, तपाईँको चाहना इच्छा पुरा हुँदै जाओस् भनेर म फेरि तपाईँलाई बधाई शुभकामना दिन चाहन्छु। अन्त्यमा केही भन्न मन लागेको छ भने मेरो यो युट्युब च्यानल मार्फत भनिदिनको लागि मैले अनुरोध गरेँ नि।
धन्यवाद सबैजनालाई। एउटा सफल व्यक्ति हुन होइन, एउटा मान्छे सफल हुनको पछाडि चाहिँ अनगिन्ती अदृश्य हातहरू हुन्छ। त्यसैले म चाहिँ उहाँहरू तपाईँहरू सबै बिना चाहिँ म यो ठाउँमा पुग्दैन थियो होला। त्यसैले सबैजनालाई धन्यवाद भन्न चाहन्छु म चाहिँ।
हस्, नमस्ते, शुभ सन्ध्या।